अब आँखा कमजोर भएको विद्यार्थीहरू जापान जान पाउँछन् कि पाउँदैनन्, अब आँखा कमजोर भएकोहरूलाई अब गएकोले लिन्छ कि लिँदैन। त्यो तपाईँहरूको यदि इनकेस छातीमा दाग देख्यो भने चाहिँ तपाईँहरू चाहिँ नेपाल जान पर्ने हुन्छ। यस्तो केसेसमा चाहिँ प्लिज जापानमा चाहिँ नआउनु होला। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ स्टुडेन्ट भिजामा जापान आइसकेपछि चाहिँ तपाईँहरूको के के मेडिकल चेकअप हुन्छ, छातीमा दाग देख्यो भने केही असर पर्छ कि पर्दैन, नेपालबाट चाहिँ हामीले कस्तो मेडिकल चेकअप गरेर आउनुपर्छ, यहाँनिर चाहिँ हाम्रो कुन कुन बडी पार्टहरू चाहिँ चेक हुन्छ भनेर त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेवाला छु। भिडियोलाई चाहिँ एन्डसम्म हेर्नु होला। र अब चाहिँ हामी हाम्रो भिडियोतर्फ बढौँ। अब जापानमा चाहिँ यहाँ जापान सरकारले चाहिँ यो प्रत्येक गाक्कोलाई चाहिँ हरेक एक एक वर्षमा चाहिँ आफ्नो गाकुसेईहरूको यानि आफ्नो स्टुडेन्टहरूको चाहिँ हेल्थ चेकअप गर्न चाहिँ एकदमै स्ट्रिक्ट बनाएको छ, यानि म्यान्डेटरी, यानि गर्नै पर्ने भनेर चाहिँ जापान सरकारले भनेको छ। त्यही भएको हुनाले चाहिँ तपाईँहरूको हरेक प्रत्येक वर्षमा चाहिँ यहाँको जापानको गाक्कोले चाहिँ तपाईँहरूको चाहिँ हेल्थ चेकअप लिने गर्छ। र अब तपाईँहरू चाहिँ जुन इन्टेकमा आए पनि, तपाईँहरू अप्रिल इन्टेकमा आए पनि, अक्टोबर इन्टेकमा आए पनि, जुन, जुलाई, जनवरी जुन इन्टेकमा तपाईँहरू जापान आए पनि, तपाईँहरू यहाँ जापान आइसकेको तपाईँहरूलाई 3 देखि 4 महिनापछि चाहिँ तपाईँहरूको बडीको चाहिँ हेल्थ चेकअप लिने गर्छ। जस्तै म पनि अप्रिलमा आएको थिएँ र मेरो पनि 4 महिनापछि चाहिँ यहाँ जापानमा चाहिँ मेरो हेल्थ चेकअप भएको थियो। र अब चाहिँ हामी यहाँनिर जापान आइसकेपछि चाहिँ हाम्रो के के बडी पार्टहरू चेक हुन्छ त भनेर त्यसको बारेमा बुझौँ। तपाईँहरू चाहिँ यहाँ जापान आइसकेको चाहिँ पहिलो वर्षमा चाहिँ तपाईँहरूको लगभग 5वटा पार्टहरूको चाहिँ चेक हुन्छ, यानि 5वटा चिजहरूको चाहिँ तपाईँहरूको हेल्थ चेकअप हुन्छ। अब त्यो भित्रमा चाहिँ तपाईँहरूको आँखा पर्छ, त्यसपछि कान पर्छ, त्यसपछि हाइट पर्छ, त्यसपछि छाती पर्छ र तपाईँहरूको छातीको एक्सरे पर्छ। र यही 5 कुराहरू चाहिँ तपाईँहरू यहाँ जापान आइसकेपछि तपाईँहरूको पहिलो वर्षमा चाहिँ यो 5वटा कुराहरू चाहिँ चेक हुन्छ। अब गएको अनुसारले तपाईँहरूको अब युरिन टेस्ट पनि एड हुनसक्छ है, यानि अब पिसाब टेस्ट है, त्यो पनि हुनसक्छ। तर हाम्रो गएकोमा चाहिँ युरिन टेस्ट चाहिँ भएको थिएन, तर तपाईँहरूको गएकोमा युरिन टेस्ट पनि पर्न सक्छ। त्यही भएको हुनाले यही 5-6वटा जति चाहिँ लगभग नर्मल्ली चाहिँ यहाँ जापानको स्कुलले चाहिँ तपाईँहरू यहाँ जापान आइसकेपछि चाहिँ तपाईँको बडीमा चाहिँ चेक गर्ने हो। र अब चाहिँ हामी सिम्पली चाहिँ कसरी हाम्रो बडी चेकअप हुन्छ भनेर चाहिँ त्यसको बारेमा म तपाईँहरूलाई छोटकरीमा भन्छु, कसरी कसरी बडी चेकअप हुन्छ, के के हुन्छ त्यसको प्रोसिजर भनेर, जुनले गरेर चाहिँ तपाईँहरूलाई चाहिँ पछि गएर चाहिँ ए यो ए पछि के गर्ने होला भन्ने चाहिँ त्यसो सोच्न पर्दैन। र यो हेल्थ चेकअपको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अब जस्तै भोलि चाहिँ तपाईँहरूलाई हस्पिटल यानि ब्योइन लान छ भने चाहिँ तपाईँहरूलाई चाहिँ आज एउटा चाहिँ फर्म दिन्छन् है। अब नेपाली छन् भने नेपालीमै ट्रान्सलेट भएको कागज हुन्छ। अब आफू चाहिँ जुन देशको छ उनीहरूलाई चाहिँ त्यही स्टुडेन्टलाई चाहिँ त्यही त्यही देशको चाहिँ फर्महरू चाहिँ दिने गरिन्छ। र त्यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ केही आइटमहरू हुन्छ, त्यो आइटममा चाहिँ तपाईँहरूले चाहिँ टिक लगाउन पर्ने हुन्छ। अब जस्तै तपाईँहरूलाई प्रश्न सोधिएको हुन्छ र त्योमा चाहिँ तपाईँहरूले चाहिँ अब छ छैन भनेर चाहिँ त्यहाँनिर चाहिँ पेन्सिलले टिक लगाउन पर्ने हुन्छ। अब त्यो आइटम मध्ये चाहिँ के के कुरा सोधिन्छ भनेर त्यसको बारेमा भनिदिन्छु म तपाईँहरूलाई। नम्बर 1मा के सोधिन्छ भन्दाखेरि तपाईँको पेटमा बच्चा छ कि छैन भनेर नि सोधिन्छ है। र यो साँच्चीकै सोधिन्छ है। किन भन्दाखेरि चाहिँ यहाँनिर अब अलि ओपनै छ है, ओपन माइन्डेडै छ। अब जे होस् कोही कोही हुन्छ नि त म्यारेज गरेर आएको, अब यहाँनिर यसरी स्टुडेन्टमा पढ्न आएको, त्यस्तो स्टुडेन्टहरूको लागि चाहिँ हो यो है, अन्यथा लिन चाहिँ पर्दैन। र दोस्रो नम्बरमा चाहिँ तपाईँहरूलाई के सोधिन्छ भन्दाखेरि चुरोट पिउनुहुन्छ कि हुँदैन भनेर चाहिँ सोधिन्छ। अब यदि पिउनु हुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ नट ढाँटिकन लेख्नु होला, किन भन्दाखेरि त्यो पेपर चाहिँ तपाईँको डक्टरसँग जाने हो। र त्यही भएको हुनाले चाहिँ त्यहाँनिर अब पहिला पिउनुहुन्थ्यो अहिले छोड्नुभयो भने तपाईँहरूले अब त्यहाँ पहिला पिउँथे अहिले छोडिसक्यो भनेर नि त्यसरी नै लेख्न सक्नुहुन्छ। र तेस्रो नम्बरमा भनेको चाहिँ तपाईँहरूले अझै कुनै औषधिहरू इन्टेक गर्नुहुन्छ कि हुँदैन, नेपाल हुने बेलामा चाहिँ कुनै औषधिहरू सेवन गर्नुभएको थियो कि थिएन अब जस्तै कसैलाई त अब आस्थमा हुने हुन्छ होइन, कसैलाई अब जन्डिसहरू भएको हुन्छ। अब त्यस्तो बेलामा चाहिँ अब रेगुलर हुने बेसिसमा के, अब एकचोटि भएर मात्रै होइन, अब उसलाई चाहिँ अब रेगुलर बेसिसमा भइरहने, उसले औषधि इन्टेक गरिरहने त्यस्तो केही छ भने चाहिँ त्यहाँनिर तपाईँहरूले औषधिको नाम चाहिँ लेख्न सक्नुहुन्छ। अब औषधिको नाम थाहा भएन भने पनि अब जे होस् गुगलबाट नै हेर्न सक्नुहुन्छ, जे होस् आफूलाई थोरै त याद हुन्छ। लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई हाल अहिले के रोग छ कि छैन होइन, अब जस्तै कि मैले भनिहालेँ तपाईँहरूलाई आस्थमा छ कि छैन, सास फेर्न अप्ठ्यारो हुने त्यस्तो छ कि छैन, अब जस्तै टाउको दुख्ने, नजिया, भमिटिङहरू हुने त्यस्तो केही केसेसहरू छ कि छैन, अब कसैलाई थाइरोइड भएको हुन्छ होइन, अब यस्तो केही रोगहरू केही औषधिहरू खाइरहनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ नढाँटिकन चाहिँ जे हो त्यही चाहिँ त्यो पेपरमा चाहिँ लेख्न पर्ने हुन्छ र त्यो पेपर चाहिँ तपाईँहरूले सेन्सेहरूलाई सबमिट गर्नुहुन्छ। र तपाईँहरूको चाहिँ यो फर्म फिलअप भइसकेपछि चाहिँ तपाईँहरूलाई अब नेक्स्ट डे चाहिँ हस्पिटल लान्छन्, यानि ब्योइन है। अब यहाँ जापानमा चाहिँ ब्योइन भन्छ। तपाईँहरूलाई चाहिँ नेक्स्ट डे चाहिँ अब तपाईँहरूको वान बाई वान गरेर चाहिँ अब मैले जुन तपाईँहरूलाई अगाडि सुरुमा यो 5वटा आइटमहरू भनेको थिएँ त्यसको चाहिँ तपाईँहरूलाई चाहिँ अब पालै पालो चाहिँ चेक हुन्छ। अब सुरुमा चाहिँ तपाईँहरूको चाहिँ हाइट चेक हुन्छ। अब हाइट चेक हुने बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ अब नेपालमा जसरी चाहिँ अब यसरी टेपले चाहिँ नाप्दैन, त्यहाँनिर चाहिँ छुट्टै एउटा स्केलिङवाला यस्तो स्ट्यान्ड जस्तो हुन्छ, त्यहाँनिर चाहिँ तपाईँहरूको हाइट अनुसारले चाहिँ यसरी त्यो सुई हुन्छ, यसरी तलमाथि चाहिँ गराइन्छ है। म फोटो पनि हालिदिन्छु, तपाईँहरूले देखेर नि बुझ्नुहुन्छ। र तपाईँहरूको यो मेजर गर्ने बेलामा चाहिँ जुत्ता खोल्न पर्ने हुन्छ, त्यही भएको हुनाले मोजा चाहिँ अब पाल परेको चाहिँ नलानु होला, नत्र फेरि हाम्रो बङ्गाली साथी जस्तै बेइज्जत हुन्छ। र तपाईँहरूले चाहिँ अब जुत्ता खोलिसकेपछि चाहिँ तपाईँहरू त्यहाँनिर चाहिँ स्ट्यान्डमा चाहिँ बस्नु, यसरी उभिन पर्ने हुन्छ र पछाडिबाट चाहिँ नर्सले आएर चाहिँ तपाईँहरूको अब हाइटको अनुसारले चाहिँ यसरी स्केलले मिलाएर चाहिँ उनीहरूले कति सिएम छ भनेर चाहिँ टिपिदिन्छन्। यहाँ जापानमा चाहिँ सिएममा क्यालकुलेट हुन्छ। तपाईँ अब जस्तै हाम्रो नेपालमा चाहिँ फिटमा हुन्थ्यो भने यहाँनिर चाहिँ सिएममा हुन्छ है। र अब यो हाइटको काम सकिसकेपछि तपाईँहरूको चाहिँ आँखाको टेस्ट गर्ने बेला आउँछ। र अब यहाँ जापानमा पनि तपाईँहरूले चाहिँ I test चाहिँ एउटा आँखा छोपेर चाहिँ तपाईँहरूले जे होस् तपाईँहरूलाई चाहिँ सिसिसीवाला हुन्छ है। म त्यो फर्मेट चाहिँ राखिदिन्छु कस्तो हुन्छ भनेर। त्यस्तो फर्मेटमा चाहिँ तपाईँहरूलाई चाहिँ जे होस् अगाडिपट्टि स्क्रिनमा चाहिँ राखिएको हुन्छ त्यो लेटरहरू, र तपाईँहरूले चाहिँ जे होस् त्यो सीको मुख चाहिँ कतापट्टि फर्केछ भनेर चाहिँ तपाईँहरूले सो गर्नुपर्ने हुन्छ। अब जस्तै यस्तो सी हुन्छ, अब जस्तै यतापट्टि फर्केको छ भने यतापट्टि लेफ्टपट्टि भनेर यसरी हात देखाए हुन्छ। अब सी यस्तो माथिपट्टि छ भने तपाईँहरूले माथि यस्तो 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 मात्रै गरिदिए पुग्छ। र त्यसरी चाहिँ तपाईँहरूको अब आई चाहिँ अब कतिको सानोसम्म देख्न सक्छ भनेर चाहिँ उनीहरूले चाहिँ चेक गर्छन् है। र अब यो आईको सम्बन्धी चाहिँ एकदमै अब म्याक्सिमम् स्टुडेन्टहरूलाई लाग्ने डाउटहरू भनेको चाहिँ अब आँखा कमजोर भएको विद्यार्थीहरू जापान जान पाउँछन् कि पाउँदैनन्, अब आँखा कमजोर भएकोहरूलाई अब गएकोले लिन्छ कि लिँदैन, अब काम गर्न पाइन्छ कि पाइँदैन होला भनेर चाहिँ यसरी यो चस्मा लाउने स्टुडेन्टहरूको चाहिँ मनमा चाहिँ एउटा डर चाहिँ बस्ने रहेछ है। र म तपाईँहरूलाई चाहिँ एउटा कुरा के भनिदिन्छु भन्दाखेरि तपाईँहरूले चस्मा मात्रै होइन, तपाईँहरूले आफ्नो आँखामा दूरबिनै लगाएर हेर्नुहुन्छ भने पनि यहाँनिर तपाईँहरूलाई रोकटोक गर्ने, तपाईँहरूलाई छेक्ने कोही पनि हुँदैन। किन भन्दाखेरि यो अब आँखा कमजोर हुनु त एउटा नर्मल प्रोसेस हो नि त। अब के यहाँ जापानको मान्छेको आँखै कमजोर हुँदैन र? यिनीहरूको चाहिँ के बच्चैबाट साग खाएर बस्या हुन्छ र? यिनीहरूले त झन् हामीले जति पनि साग खाँदैन होइन। त्यही भएको हुनाले चाहिँ हाम्रै कक्षामा पनि लगभग 2-3 वटा केटीहरूले चाहिँ चस्मा लगाउँछ, एकदम पावरवालै चस्मा लगाउँछ। त्यही भएको हिसाबले चाहिँ अब यो चस्मा लाएर काम पाइँदैन होला होइन र पढ्न पाइँदैन होला भनेर त्यस्तो सोच्नुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो चाहिँ सोच्नु पर्दैन। र तपाईँहरूको चाहिँ यो अब आँखाको चेक भइसकेपछि चाहिँ तपाईँहरूको अब नेक्स्ट चेकअप चाहिँ तपाईँहरूको कानको हुन्छ, यानि मिमीको। र अब कानको चाहिँ तपाईँहरूको थोरै कम्प्लिकेटेड चाहिँ हुन्छ, किन भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ प्रायः जसो हामीले नर्मली कानको चाहिँ चेक गराउँदैनौँ।
अब त्यस्तै अब परेर अब केही कान दुख्ने भयो होइन, कान सुन्नियो, कान पाक्यो भने चाहिँ हामीले अब नेपालमा चाहिँ चेक गराउने हो, नत्र यसरी यो बडी पार्टमा चेक गराउँदा चाहिँ हामीले त्यस्तो कानमा चाहिँ ध्यान दिँदैनौँ। तर यहाँनिर चाहिँ कान चाहिँ अब एज अ कम्पलसरी नै चेक गराउने गरिन्छ। र अब कानको चाहिँ अब थोरै कम्प्लिकेटेड तरिकाले चाहिँ चेक गरिन्छ। अब सुरुमा चाहिँ अब हामी कसैले पनि बुझेको थिएन है, र हस्पिटल गएपछि नि बुझेको थिएन। र त्यहाँनिर चाहिँ अब जापानिजमा भन्यो के भन्यो के भन्यो है, अब ए जसो तसो गरेर टालिएर आइयो होइन। तर पछि चाहिँ थाहा भयो ए यस्तो चाहिँ गर्नुपर्ने रहेछ भनेर चाहिँ पछि थाहा भयो। अब त्यो चाहिँ के हो म तपाईँहरूलाई अब भनिदिइहाल्छु है। तपाईँहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा भ्याक्युम भएको एउटा तपाईँहरूलाई रुममा लान्छ। अब जस्तै एउटा फोन गर्ने त्यो हुन्छ नि, अब सानो खालको सिसा लगाएको एसटिडी जस्तो हुन्छ नि, त्यस्तोमा चाहिँ तपाईँहरूलाई चाहिँ भित्र हाल्छ। त्यहाँनिर चाहिँ कुर्सी हुन्छ र एकदमै आवाजै नआउने जस्तो हुन्छ, भ्याक्युम जस्तो हुन्छ है। त्यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ हेडफोन लगाइदिन्छ र हेडफोन लगाइदिइसकेपछि चाहिँ छेउमा चाहिँ तपाईँहरूको कम्प्युटर स्क्रिनमा चाहिँ तपाईँहरूको नर्स चाहिँ बसिरहेको हुन्छन् है। र नर्सले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा फ्रिक्वेन्सीको चाहिँ आवाज चाहिँ पठाइदिइरहेको हुन्छ। अब जस्तै टु गर्छ नि होइन, त्यस्तै टाइपको त्यो फ्रिक्वेन्सी चाहिँ पठाइदिइरहेको हुन्छ। र तपाईँहरूको हातमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको हातमा चाहिँ एउटा रिमोट हुन्छ र त्यसको माथि चाहिँ एउटा बटन हुन्छ है। र अब तपाईँहरूले चाहिँ आवाज सुनिरहेको बेलासम्म चाहिँ त्यो बटन चाहिँ प्रेस गरिरहन पर्छ र जब तपाईँहरूको कानले चाहिँ त्यो आवाज सुन्न छोड्छ त्यति बेला चाहिँ तपाईँहरूले त्यो बटन चाहिँ यसरी रिलिज गरिदिनु पर्छ। अब हामीलाई त थाहा नै थिएन, अब हामी त बजाख दाब्यो छोड्यो दाब्यो छोड्यो है। अब पछिको थाहा भयो, अब सुनिरहने बेला दबाउने रहेछ, नसुनेपछि छोड्ने रहेछ भनेर। र अब चाहिँ हाम्रो नेक्स्टमा चाहिँ हाम्रो छातीको चाहिँ चेकअप हुन्छ। अब यो छातीको चेकअप हुने बेलामा चाहिँ अब बल्ल चाहिँ हाम्रो फाइनली हाम्रो डक्टर यानि इस्यासँग चाहिँ ओस्या भन्छ क्या है, ओस्यासँग चाहिँ हाम्रो डाइरेक्ट फेस टु फेस चाहिँ भेट हुन्छ है। अब यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ उसले चाहिँ छातीको चेक गर्छ। अब छातीको चेक चाहिँ के गर्ने हो भन्दाखेरि तपाईँहरूको ब्रिथिङ चाहिँ नर्मल छ कि छैन, तपाईँहरूको यस्तो सास फुल्लिने होइन, अब यस्तो सास लामो लिन नसक्ने भनेर चाहिँ तपाईँहरूको छातीमा चाहिँ के त्यस्तो घ्यार घ्यारहरू हुन्छ नि होइन, त्यस्तो छ कि छैन भनेर चाहिँ उनीहरूले चाहिँ त्यो कानमा चाहिँ स्टेथोस्कोप हुन्छ है, त्यो लगाएर चाहिँ तपाईँहरूको ब्रिथिङ चाहिँ चेक गर्ने गर्छन् है। र अब जे होस् तपाईँहरूलाई त्यहाँनिर नि अब भन्ने जापानिजमै हो है, तर पनि अब जे होस् हामी अब नेपालबाटै गर्दै आएको भएर अब सास लिनुहोस् सास छोड्नुहोस् भनेको अब ठ्याक्कै बुझिहालिन्छ है। अब मैले पनि जापानिज त बुझेको त थिएन, तर त्यहाँनिर चाहिँ उनीहरूले अब खै के भनेको थियो है, अब मलाई त अब थाहा नि त यस्तो बेला अब सास लिनपर्छ, लामो सास लिनुपर्छ र लामो सास छोड्नुपर्छ भनेर। त्यही भएको हुनाले मैले त्यही प्याटर्नमा गरिदिरहेँ, उसले के भन्यो मैले बालै दिइनँ होइन, मैले त्यही प्याटर्नमा गरिरहेँ, उसले चेक गरिरह्यो होइन। र त्यसपछि चाहिँ अब जे होस् मेरो चाहिँ नर्मलै थियो र मलाई चाहिँ अब ल हुन्छ तिमी जान सक्छौ भनेर चाहिँ मलाई मेरो पेपर र मेरो सबै एउटा रिपोर्ट चाहिँ उनीहरूले बनाएर चाहिँ मलाई दिएको थिए। र अब तपाईँहरूलाई यो बिचमा मनमा अब छातीमा दाग देख्यो भने के त्यस्तो हुन्छ कि हुँदैन भनेर नि अब चिन्ता लागिरहेको होला, एकैछिन रोक्नु होला, म तपाईँहरूलाई भिडियोको चाहिँ अलि एन्डतिर चाहिँ यसको कुरा पनि दिन्छु। र तपाईँहरूको चाहिँ यसरी चाहिँ अब एउटै हस्पिटलमा चाहिँ तपाईँहरूको हाइट, तपाईँहरूको आँखा, तपाईँहरूको कान र तपाईँहरूको छाती चाहिँ चेकअप हुन्छ। र योमा चाहिँ तपाईँहरूकोमा चाहिँ केही अब कमजोरी भेटेन भने, अब जस्तै तपाईँहरूको चाहिँ आँखा कमजोर देखेन, अब तपाईँहरूको त्यस्तो छातीमा चाहिँ केही प्रब्लमहरू देखेन भने चाहिँ तपाईँहरूलाई चाहिँ अब औषधि चाहिँ लेखिदिन्छन् र त्यो औषधि चाहिँ तपाईँहरूले चाहिँ अब लिन सक्नुहुन्छ या तपाईँहरूलाई चाहिँ सेन्सेहरूले चाहिँ गाइड गरिदिन्छन् र त्यो हिसाबले चाहिँ तपाईँहरूले त्यो औषधि चाहिँ खान सक्नुहुन्छ। अब आँखा चाहिँ कमजोर छ भने तपाईँहरूलाई चाहिँ यति नम्बरको भनेर चाहिँ चस्मा चाहिँ लेखिदिन्छन् र तपाईँहरूले त्यही चस्मा चाहिँ लगाउन सक्नुहुन्छ। र जापानमा चाहिँ तपाईँहरूको हेल्थ इन्सुरेन्स पनि हुन्छ है। तपाईँहरू एज अ स्टुडेन्टमा आइसकेपछि चाहिँ तपाईँहरूले होकेन्स्यो भनेर चाहिँ इन्सुरेन्स चाहिँ तिरिरहन पर्छ। अब त्योबाट नि तपाईँहरूको जे होस् लगभग 70% जति चाहिँ कभर गरिदिन्छ है मेडिसिनहरूमा र तपाईँहरूलाई चाहिँ जे होस् सस्तै पर्छ। अब त्यस्तो क्लेम हुनै नसक्ने अब केही औषधि केही त्यस्तो मेडिकल अब केही मेडिसिन छ भने चाहिँ तपाईँहरूलाई चाहिँ सेन्सेहरूले चाहिँ गाइड गरिदिन्छन्, त्यसमा चाहिँ तपाईँहरू चाहिँ आत्तिन पर्दैन। त्यो तपाईँहरूको लास्टमा चाहिँ तपाईँहरूको छातीको चाहिँ एक्सरे हुन्छ। अब छातीको एक्सरेको लागि चाहिँ यहाँनिर एउटा भ्यान जस्तो हुन्छ। अब अब तपाईँहरूले बच्चामा बेन 10 कार्टुन हेर्नु भएको थियो भने चाहिँ अब बेन 10को अब भ्यानिटी भ्यान भन्छ है त्यसलाई चाहिँ, त्यो भ्यानभित्र चाहिँ अब तपाईँहरूले देख्नु भएको थियो होला, अब सबै कुराहरू हुन्छ होइन, अब बस्ने ठाउँ पनि हुन्छ, किचन सिचनहरू सबै कुरा हुन्छ नि। हो, यहाँनिरको त्यो एक्सरे गर्ने भ्यान पनि त्यस्तै हुन्छ। भित्रपट्टि चाहिँ सबै लगभग हस्पिटल जस्तै सबै त्यो एक्सरे गर्ने कुराहरू, यताउता सुत्ने कुराहरू सबै कुरा चाहिँ त्यहाँनिर जोडान गरेको हुन्छ। र त्यहाँनिर चाहिँ दुईवटा डक्टरहरू चाहिँ बसेको हुन्छन् र तपाईँहरूलाई चाहिँ अब भ्यानभित्र बोलाइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कपडा चाहिँ सबै खोल्न पर्ने हुन्छ, यानि अब जे होस् माथिको चाहिँ अब नेकेडै हुनपर्छ है। अनि त्यहाँनिर चाहिँ तपाईँहरूको एउटा एक्सरे मेसिन हुन्छ, त्यहाँनिर चाहिँ गएर तपाईँहरूले यसरी छाती चाहिँ जोडाउन पर्ने हुन्छ। र तपाईँहरूलाई एउटा हाँसो लाग्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर त्यो स्क्रिनमा चाहिँ नेपालीमा चाहिँ अब म पनि गएको थिएँ है, र म जब त्यो यसरी छाती यसरी चेक गर्न लागेको थिएँ है, ए तपाईँहरूले पातलो टी सर्ट लगाए नै हुन्छ, तपाईँहरू नाङ्गे चाहिँ बस्नु पर्दैन, मैले बिर्सिरहेको, मैले त पातलो टी सर्ट लगाएको थिएँ है, म बिर्सिरहेको कि। त्यहाँनिर गइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ अब जे होस् स्क्रिनमा चाहिँ एउटा नेपाली रोबोटले के अब सास लिनुहोस्, सास छोड्नुहोस् रे कि, मलाई यस्तो हाँसो लागिरहेको है। त्यो चाहिँ अब साइड जोक अपार्ट है। अब त्यसरी चाहिँ तपाईँहरूको जे होस् चेक हुन्छ। र अब यो एक्सरे गर्ने केसेसमा चाहिँ तपाईँहरूको यदि इनकेस छातीमा दाग देख्यो भने चाहिँ तपाईँहरू चाहिँ नेपाल जान पर्ने हुन्छ। मजाक हानिदिएको, तपाईँहरू नेपाल जान पर्दैन। र तपाईँहरूलाई कसैले अब यसरी अब जापानमा यहाँ छातीमा दाग देखाइसकेपछि पनि अब नेपाल जानुपर्छ भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ आत्तिन पर्दैन। जे होस् यो कुरा चाहिँ मनबाट निकालिदिनु होला। तपाईँहरूलाई चाहिँ जे होस् सचेत गर्न चाहिँ भनिदिएको। यदि कसैले चाहिँ अब तपाईँहरूलाई यसरी छातीमा दाग देखेर चाहिँ एकदमै अब नेपालै पठाइदिन्छ भन्ने जस्तो सुन्नु भएको छ भने चाहिँ यो चाहिँ जहाँसम्म लाग्छ मलाई गलत हो। किन भन्दाखेरि यहाँ जापानको गएकोले चाहिँ तपाईँहरूलाई एकदमै ज्वरो आएर एकदमै गाह्रै भयो तपाईँहरूलाई चाहिँ जे होस् हस्पिटलमा राखिदिने हो। अब तपाईँहरूलाई चाहिँ कुन केसेसमा चाहिँ अब यहाँ जापानबाट चाहिँ नेपाल पठाइदिन्छ भन्दाखेरि चाहिँ तपाईँहरू यहाँ गएकोमा पढ्न पनि टाइममा आउनु हुँदैन, अब बियर खाएर लड्नुहुन्छ, झगडा गर्नुहुन्छ, पुलिस स्टेसनमा जान पर्ने हुन्छ। त्यस्तो केसेसमा चाहिँ तपाईँहरूलाई चाहिँ एज अ वारुई गाकुसे भनेर चाहिँ तपाईँहरूलाई चाहिँ अब जे होस् नेपाल चाहिँ पठाइदिन्छन्। तर यस्तो यो रोग लाग्यो भन्दैमा उनीहरूले केयरै नगरिकन चाहिँ तपाईँहरूलाई चाहिँ नेपाल चाहिँ पठाउँदैनन्। तपाईँहरूलाई जे होस् सक्दो माया चाहिँ गर्छन्। जे होस् हाम्रो हेल्थ चेकअपको बारेमा चाहिँ कुराहरू यति नै थियो। अब यसरी नै तपाईँहरूको सबै कुराहरू चाहिँ चेक हुने हुन्छ। अब जस्तै तपाईँहरूलाई यति बुझ्नु कि केही कुरामा चाहिँ तपाईँहरूको कमी कमजोरी छ, तपाईँहरूलाई केही त्यस्तो प्रब्लमहरू छ भने चाहिँ तपाईँहरूको यहीँनिर प्रब्लम चाहिँ सल्भ गरिदिन्छन् है। अब जस्तै मैले भनिहालेँ, तपाईँहरू चाहिँ एकदमै नराम्रो बिहेभियर देखाउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई बल्ल चाहिँ नेपाल पठाउने हो। तपाईँहरूलाई यस्तो रोग लाग्यो भन्दैमा अब तपाईँहरूलाई ए जा भनेर तपाईँहरूलाई नेपाल चाहिँ त्यसरी पठाउँदैन। तपाईँहरूलाई सकेसम्म चाहिँ यहीँनिर चाहिँ हस्पिटलमा राखेरै भए पनि, औषधि खुवाएरै भए पनि तपाईँहरूको चाहिँ ट्रिटमेन्ट गराइन्छ। र रिसेन्टली चाहिँ अब म तपाईँहरूलाई एउटा सानो कुरा चाहिँ जोड्न चाहेँ। अब भर्खर अस्तिको नयाँ होस्टेलको रुल्सको भिडियोमा चाहिँ एकजना हाम्रो भ्युवर्सले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, ब्लड क्यान्सर लागेको स्टुडेन्टलाई चाहिँ अब यहाँ जापान आउन मिल्छ कि मिल्दैन भनेर यसरी चाहिँ कमेन्ट गर्नुभएको रहेछ। र त्यो कमेन्ट देख्ने बित्तिकै चाहिँ मलाई चाहिँ कस्तो अनौठो लाग्यो कि भन्नाले नि अब थोरै अलि हुन्छ नि नराम्रो फिल भयो कि है। अब यस्तो ब्लड क्यान्सर भए पनि अब यसरी यहाँ जापान चाहिँ किन आउन खोज्छन् होला जस्तो मलाई फिल भयो कि है। अब यहाँ जापानमा चाहिँ अब तपाईँहरूले सुनिरहनु भएको होला सबै कुरा चाहिँ महँगो हुन्छ भनेर। अब यसरी नै अब तपाईँहरूको अब ब्लड क्यान्सर लागेको छ, अब नर्मल्ली अब महिनामा चाहिँ एक दुईचोटि चाहिँ ब्लड चेक गरिरहन पर्छ र ब्लड पनि फेरिरहन पर्ने त्यस्तो केसेसहरू छ भने चाहिँ यस्तो केसेसमा चाहिँ जापान नआउनु होला। र जापान मात्रै होइन, तपाईँहरू चाहिँ नेपाल छोडेरै नजानु होला। किन भन्दाखेरि सकेसम्म चाहिँ अब नेपालमै गर्नु, जे गर्न सकिन्छ नेपालमै गर्नु, गर्न सकिन्छ है। अब फेरि अब यहाँ म चाहिँ अब जापानमा बसेर अब नेपालमै के गर्नु भनेर चाहिँ मैले त्यसरी तपाईँहरूलाई अब भने जस्तो लाग्ला है। तर यसरी यो तपाईँहरू अब ब्लड क्यान्सर भएरै जापान आउनुहुन्छ भने चाहिँ यहाँनिर अब तपाईँहरूलाई हस्पिटल खर्चहरू पनि धेरै नै लाग्छ है। बरु नेपालमा अब चिनजानको कोहीले ऋण गरेर अब तपाईँहरूलाई रगत सगत देला, यताउता गर्ला, तर यहाँनिर चाहिँ अब यसरी चाहिँ एकदमै गाह्रो हुन्छ। यदि अब जस्तै मानिलिउँ तपाईँहरूलाई चाहिँ अब कोरोना लागेको जसरी कोरोना लागेको पोजिटिभ देखाएको छ, तर तपाईँहरू एकदम बाहिरबाट फिट एन्ड फाइन हुन्छ, काम साम सबै गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ ओके छ है। अब त्यो केसेसमा चाहिँ अब गएकोले पनि के भन्छ, उनीहरूले अब ब्लड क्यान्सर लागेको स्टुडेन्टहरूलाई एलाउ गर्छ कि गर्दैन होइन, त्यो कुरा पनि बुझ्नै पर्ने हुन्छ। तर सकेसम्म मलाई जहाँसम्म लागेको छ, यस्तो अब अलि सिरियस केसहरूमा चाहिँ यसरी रिस्क लिएर चाहिँ यत्रो पैसा लगानी हालेर चाहिँ यसरी अब आफ्नो घरैबाट टाढा चाहिँ नबस्नु होला। किन भन्दाखेरि यहाँ केयर गर्ने कोही पनि हुँदैन र रुममेट पनि आफ्नै धुनमा हुन्छ है, ऊ पनि आफ्नै काममा हुन्छ, आफू पनि आफ्नै काममा हुन्छ र यहाँनिर सबै गर्ने भनेको आफ्नो लागि आफूले नै हो। त्यसैले चाहिँ अलि ध्यान पुऱ्याएर चाहिँ यस्तो तपाईँहरूलाई सिरियस केसेसहरू छ भने चाहिँ पैसाको पछाडि नलागेर चाहिँ आफ्नो स्वास्थ्यलाई हेरेर चाहिँ नेपालमा चाहिँ दिमाग लगाएर चाहिँ बरु केही काम गर्नु होला। र अब म जे होस् यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला, भिडियो इन्फर्मेटिभ लाग्यो होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनको लागि त्यो रातो सब्सक्राइब बटनमा नि दाबिदिनु होला। र आफ्नो कुनै जापान जाने साथीहरू छन् भने चाहिँ च्यानल सजेस्ट पनि गरिदिनु होला। हामी चाँडै 5K family पनि हुन लागिसकेको छौँ। र अब नेक्स्ट भिडियोमा भेटौँला यस्तै इन्फर्मेटिभ भिडियोमा। र इन्फर्मेटिभ प्लस तपाईँहरूलाई थोरै रमाइलो पनि मैले एड गरिदिइरहेको हुन्छु यसरी मसला जसरी है। र जे होस् यति भन्दै अब म गएकोमा जानु छ है। अब म चाहिँ यहाँनिर बिहान चाहिँ सुट गरिरहेको थिएँ। अब यहाँनिर चाहिँ एकदमै जाडो छ, लगभग 3 डिग्री थियो है मैले भिडियो सुट गर्ने बेलामा चाहिँ। र त्यो 3 डिग्रीमा चाहिँ मैले भिडियो बनाइरहेको थिएँ, मेरो हात चाहिँ सुन्निरहेको छ है। अब लाइक गरिदिनु है यसको लागि चाहिँ।